लामा दवाई मंगात है गिर गए।
फेटा गाउँपालिकाको वडा नम्बर 3 गाँची टोलमा स्वास्थ्य शिविर राखेको छ र त्यो स्वास्थ्य शिविरमा चाहिँ उपचार गराउन स्थानीय बासिन्दाहरू आइरहनु भएको छ। एकजना स्थानीय बासिन्दाको अहिले उपचार भइरहेको छ, म उहाँसँग कुराकानी गर्दैछु। नमस्ते, हजुरको नाम?
नमस्ते। साहेब मियाँ।
साहेब। के भयो तपाईँको घुँडामा घाउ देखिराखेको छु, दुइटै घुँडामा, अस्तिको यो हुरीको कारणले के गर्दै हुनुहुन्थ्यो तपाईँ, कसरी चोट लाग्यो?
जी। पिकाला पिकाला।
अनि यहीँ उपचार गर्नुभयो कि बाहिर वीरगन्जमा अथवा कलैयामा उपचार गरेर आउनुभएको?
न यही कर।
यहीँ उपचार गर्नुभयो। उपचार पाइरहनु भएको छ तपाईँले?
हाँ, माने ओमे देवाल गिरल बा, आदमी दबाइल में निकाले में मतलब चोट लागे।
मैले भनेको चाहिँ यहीँ घरमै छेउमा, तपाईँको घर त्यहीँ अगाडि छ, ढलिराखेको घर हामी देखिरहेका छौँ। घरबाट हिँड्दाखेरि उहाँ लड्नु भएको र उहाँको घुँडामा घाउ लागेको थियो र उहाँको घर छेउमै फेटा गाउँपालिकाले स्वास्थ्य उपचार गरिरहेको छ उहाँसँग।
माने अभी ठीक बुझाता, हमरा तो दिक्कत नहीं है। दवाई मिल जा गई, दवा ठीक ठीक बा, खुशी बा, संतुष्टि बा। हाँ, संतुष्टि बा।
फेटा गाउँपालिकाकै हेल्थ असिस्टेन्ट उहाँसँग पनि म कुराकानी गर्दैछु। कतिजनाको उपचार गर्नुभयो अहिलेसम्ममा?
अहिलेसम्म सर 25-30 जना जति हामीले गरिसक्यौँ। अनि 25-30 जनामा अब यहीँ हामीसँग सबैजनाले औषधि दिइरहेछौँ। ड्रेसिङ गर्ने, सामान्य खालको चोटपटक लाग्ने, फर्स्ट एड जस्ता कुरोहरू आएर छ, त्यो सबै हामीले उहाँहरूले ड्रेसिङ गरेर औषधि जति सकेको छ त्यति दिएछौँ। जसमा उपयुक्त ठाउँमा काउन्सिलिङ गरेर पठाएको पनि छौँ, जुन हामीसँग हुन सक्दैन त्यहाँ अलि बाहिर ठाउँमा रिफर पनि गरेको छौँ सर।
यहाँ उपचार भएन भने तपाईँ उता बाहिर पनि पठाउनुहुन्छ?
जस्तो हामीले अब कस्तो छ सर कि हामीलाई जस्तै फ्र्याक्चर भएको जस्तो, हामीसँग कन्ट्रोल नहुने जस्तो, हामीले नबुझ्ने गरौँ त्यस्तो मान्छेलाई हामीले चाहिँ नेसनल मेडिकल, नारायण हस्पिटल, बनवा अस्पतालतिर, जिल्ला अस्पतालतिर रिफर गरेको छौँ सर।
मैले औषधि पनि देखिराखेको छु यहाँ तपाईँसँग धेरै औषधि छ। कस्तो कस्तो खालको औषधि छ, के के रोगको चाहिँ यहाँ तपाईँले औषधि दिनुहुन्छ?
यो औषधिमा तपाईँको सर यहाँ अब एन्टिबायोटिकमा एमोक्सिसिलिन, मेट्रोनिडाजोल जस्तै झाडा पखाला, सामान्य घाउहरू, दर्दको पेन किलरहरू छन् जस्तै पारासिटामोल, आइबुप्रोफेन, डाइक्लोफेनाक सोडियम, जस्तै सामान्य उल्टीको पनि औषधि छ, मेटोक्लोप्रामाइड, ओन्डेनसेट्रोन पनि छ, जीवनजल छ, अनि त्यो बच्चाको पनि पेटभरिको हेर्ने झाडा पखालाको छ।
भनेपछि सरुवा रोगको तत्काल हुने खालको प्राथमिक उपचार यहाँ भइरहेछ।
तत्काल उपचार गर्ने सबै हामीसँग छ, सबै फेटा गाउँपालिकाले नै उपलब्ध गराइदिएछ।